Welcome to my new vlog है। नयाँ दिन सुरुवात पनि 10 भइसकेको छ। इक्जाम दिन आइयो, इक्जाम दिने स्कुल चाहिँ त्यही नै हो, वरपर हेर्न सक्नुहुन्छ होइन। सबै अहिले चाहिँ सुरुमा हामीहरू आइसकेका छौँ दुई तिनजना होइन। ठ्याक्क सबैले इक्जाम गरेर आइसकेका छन् होइन। सबैलाई हेर्न सक्नुहुन्छ त्यहाँ, हेर्न सक्नुहुन्छ त्यहाँ पनि फेरि अटोहरू खडा छन् मस्तसँगले।
स्क्यान गरौँ न, स्क्यान।
ल गर।
होला कि नहोला?
लाग्यो होला कि किन डराएको के मै छु त यार म्याथ लाग्यो।
फिजिक्स के फिजिक्स यार, तपाईँहरूको त खोइ छैन फिजिक्स लाग्यो।
ठ्याक्क दाईहरू चाहिँ अगाडि जानुभएको छ होइन। अनिल भाइ, यो चाहिँ मैले डिलाइट। यहाँ फेरि पसल खुलिएको छ के हो, यस्तो तारहरू छ होइन पुरै। भनेपछि यो चाहिँ बाहिनी चोक भन्नुपर्छ होइन, बाहिनी चोक हो यो चाहिँ। सो अनिलको रुम चाहिँ यही नै हो होइन, परको तिनीहरूको घर। भनेपछि अहिले चाहिँ म रुममा जाँदैछु, अनिल पनि आफ्नो रुममा गइसके। ट्याक्क लगाएर यहाँबाट रुममा जाँदैछु, भोक पनि लागिसक्यो होइन। इक्जाम आज ठिक ठिकै भयो भनौँ, यस्तै छ गाइस। जाँदैछु अहिले चाहिँ मन्डी होइन, उतातिर अहिले सबै सब्जी हुन्छन्। यस्तै छ गाइस, जाँदैछु अहिले म चाहिँ भनौँ होइन। यस गाडीको भिडभाड भइरहेछ, आज शुक्रबारको दिन पनि रहेछ होइन। यस्तै छ गाइस। यताको चाहिँ हो पुल होइन, यो ठ्याक्क भनेपछि यहाँ चाहिँ मैले अहिले तरकारी लगेर गएको छु। अहिले चाहिँ यसो काँक्रा साङ्क्रा मासु सासु होइन, यसो लिएर जाँदैछु म चाहिँ अहिले। त्यही हो साथीहरू, यस्तै छ। आज इक्जाम गरियो अनि उतातिर हेर्न सक्नुहुन्छ पुरै दृश्य हो होइन। तुलसीपुरमा दिउँसै रात परिसकेको छ, तपाईँहरू यो हेर्न सक्नुहुन्छ होइन। पुरै एरिया अँध्यारो भइसकेको छ होइन। पानी सानी पर्छ भनेर सबै सजग पनि बसेका छन् होइन। पुरै एरिया हेर्न सक्नुहुन्छ, पुरै एरिया होइन। मोबाइलमा हल्का टाठै देखिएको छ, अलि उज्यालो पनि मान्ने छ होइन। वास्तवमा यो चाहिँ राति लगभग 6-7 बजेतिरको जस्तो देखिन्छ होइन। पुरै एरिया पुरै अँध्यारो भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सायद पानी चाहिँ नराम्रोसँग पर्छ होला, हेर्न सक्नुहुन्छ। यो पुरै अँध्यारो छ, यो मोबाइल हल्का टाढो देखाए तापनि पुरै अँध्यारो भइरहेछ तुलसीपुरमा। हेर्नुहोस् गाइस, अनि यतातिर चाहिँ पुरै आकाशले चिरको बज्याङ्गो पनि हानिरहेछ, पानी सानी परिरहेछ। अनि तपाईँहरू जहाँ जय जस्तो हुनुहुन्छ सचेत रहनु होला, सचेत रहनु होला है। पुरै अँध्यारो गरिरहेछ गाइस, हेर्नुहोस् पानी पनि परिरहेछ। हेर्नुहोस् दिउँसैकै 12 बजीतिर सूर्यग्रहण लागे जस्तो भइरहेछ। अनि तपाईँहरू पनि कता हुनुहुन्छ, जता हुनुहुन्छ त्यतै सचेत रहनु होला है। साथीहरू पुरै 8 बजिसकेको जस्तो दृश्य भइरहेछ होइन। पुरै होइन के भएको हो यस्तो होइन, पुरै मान्छेहरू सब बाहिर आइरहेछन्। दिउँसै साथीहरू अँध्यारो भइरहेको छ होइन। यो मेरो कोठा हो, यो मेरो कोठा पनि लास्टै होइन ऊ भइरहेछ। हेर्नुहोस् हेर्नुहोस् यस्तो छ, यस्तो छ कोठाको हालत हेर्नुहोस्, यो बाहिरको हालत हेर्नुहोस् के भएको हो। यता हेर्नुहोस् पुरै पानी परिरहेको छ, बाहिर हेर्नुहोस् पुरै अँध्यारो छ होइन। मोबाइलले हल्का फुल्का उज्यालो देखाएको छ। हेर्नुहोस् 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 क्या गाइज यार, के भएको हो यस्तो। Oh my god, oh my god, oh my god साथीहरू हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तुलसीपुरमा आज 12:30 बजीतिर 8 बजेको जस्तो दृश्य भइरहेको छ होइन। यो के भइरहेको हो हेर्नुहोस् गाइस, पुरै होइन। यो मेरो कोठा हो, यो मेरो कोठा पनि पुरै अँध्यारो भइरहेछ। अनि हेर्नुहोस् पुरै पानीहरूले तर तर गरेर आइरहेछ होइन। आधी हुरो आधी घुइँचो यताउति सब गरेर आएको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो ब्रेकिङ न्युज होइन। तुलसीपुरमा आज यस्तो किन गरिरहेछ, यो गर्नुको कारण चाहिँ मुख्य उद्देश्य के हो होइन। उतातिर हेर्न सक्नुहुन्छ पुरै के साथीहरू 8 बजेको जस्तो दृश्यहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। के गर्नु गाइस, यस्तो भइरहेछ आज होइन। पुरै आधी हुरी हेर्नुहोस्, रुखहरू पुरै ढालिरहेको छ हेर्नुहोस्। मेरो आँखामा पनि पुरै पानीहरू परिरहेको छ, त्यही पनि मैले यस्तो न्युजहरू बनाइरहेको छु गाइस।
छिटैभन्दा छिटो च्यानललाई, आफ्नो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। दाङवासीले के के भन्न चाहनुहुन्छ यस विषयमा कृपया कमेन्ट गर्नु होला। मेरो चाहिँ यो टिनको छ होइन, माथि पुरै हेर्नु सक्नुहुन्छ पुरै अँध्यारो भइरहेको छ। यो मेरो कोठा हो, यो मेरो कोठामा अनि होइन हेर्नुहोस् कोठाभित्र म गइसकेको छु, कोठाभित्र पनि यस्तो अँध्यारो छ क्या हेर्नुहोस् गाइस झ्यालभित्र होइन। मैले धन्न भर्खर 5 मिनट अगाडि खाना खाएको छु, नत्र भनेर आज खाना पनि अँध्यारोमा खाइन्थ्यो होला। यस्तो किन भइरहेको छ गाइस, कृपया कमेन्ट गर्नु होला। तपाईँतिर भएको छ क्या छैन? तुलसीपुरमा चाहिँ दह्रो पानी परिरहेको छ अनि हेर्न सक्नुहुन्छ पुरै आँधी घुइँटो होइन, पुरै सटरहरू बन्द भइसकेका छन्। रातिको 8 बजेको जस्तो दृश्य यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यो के भएको हो, किन भएको, कसरी भएको, के का लागि भएको हो, कृपया कमेन्ट गर्नु होला। मौसमहरू बदलिँदो रहेको छ होइन, देश कतातिर गइरहेछ होइन भन्नाले मौसम है साथीहरू, यो कतातिर गइरहेछ साथीहरू, के गर्ने हो के गर्ने हो, यस्तै छ पारा। सबैले झ्यालढोका लगाइसक्यो भनेपछि मैले पनि अब झ्यालढोका यसरी लगाएर बन्द गरेर म चाहिँ सुत्ने छु। अनि टिनले चाहिँ के सुत्नु देला र त्यही पनि साथीहरू के गर्नुहुन्छ हजुरहरूप्रति होइन, कमेन्ट गर्नु होला गाइस, यस्तै छ होइन।
साथीहरू अहिले बजिसकेको छ 4 होइन, जो 12 बजीतिर त्यस्तो गऱ्यो। अनि म चाहिँ सुतेको थिएँ। अनि अहिले हेर्न सक्नुहुन्छ पुरै उज्यालो छ होइन। अनि यतातिर पुरै पानीका छिटाहरू हानेको छ। अनि यतातिर नि होइन, अनि यतातिर हेर्न सक्नुहुनेछ पुरै कोलियाभित्र पानीभरि हानेको छ होइन। अनि my God sorry, line पनि आएको थिएन, अहिले भर्खर आयो लाइन पनि 4 बजीतिर। अनि पुरै अँध्यारै अँध्यारो थियो होइन, सुनसान भन्नुपर्छ। अनि यतातिर यस्तो छ, जे होस्। ऐ है तिनी रुख त पुरै हल्लिन्थ्यो क्या गाइस, अझ झन् त्यो पातलो हलो छ नि, हो त्यो पातलो हलो यो होला पुरै ढल्किन्थ्यो क्या गाइस, पुरै यस्तो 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 हुन्थ्यो होइन। ठिकै छ, पानी पऱ्यो लप्टका लगाएर पुरै पानीभरि भइरहेको छ होइन। यताको यो चाहिँ लगाइएको छ भने अब चाहिँ पानी नपर्ला, अब चाहिँ फाटिसकेको छ। ठिकै छ गाइस। ओहो, यसरी यहाँ मागेर यसो यतातिर हेर्न जाऊँ भनेको केही भएको छैन यिनीहरू पनि होइन। यसरी गइरहेको अवस्था छ र सबै ठाउँ हेर्न सक्नुहुन्छ पुरै उज्यालो भइसक्यो होइन। यतातिर चाहिँ कहाँको सिमेन्टहरू झरेछ, कहाँको झऱ्यो होला भन्ने हो क्या अरे, सायद त्यो टिनबाट झरेको हुनसक्छ होइन। पुरै ठुलो हुँदै गइरहेको छन् होइन बिरुवा चाहिँ, यिनीहरूलाई लगातार पानी मिलिरहेको छ। त्यतातिर बस्छ होइन। यही हो साथीहरू अहिले चाहिँ।